तेरो काका बुद्धि नभएका छन्, जे पनि बोल्छन्। त्यस्तो मूर्खले भन्यो भनेर चित्त नदुखा नानी।
पहिलो पटक भएको भए पो। काकाले बारम्बार मलाई नहुँदो आरोप लगाउनु भएको छ। तुच्छ वचन लगाएर मेरो अपमान गर्नुभएको छ। अब त सुन्दा सुन्दै चित्त दुख्न पनि छोडिसक्यो काकी। काकी, काकाले त्यो टेकेन्द्रलाई किन लिएर हिँड्नु भएको? अस्तिसम्म त बाटोघाटो जता भेट्यो त्यतै बिहेको कुरा गर्थ्यो। अहिले त घरसम्म आएर धम्क्याएर गयो, उसैको रखेल जस्तो।
त्यस्ता लफङ्गाले धम्कायो भन्दैमा किन डराउँछेस्? त्यो मुटु नभएको डढ्छेरुवा छ, मुखले मात्र बोल्ने हो, केही गर्न सक्दैन।
जेसुकै भए पनि डर त लागिहाल्छ नि काकी। झन् अस्ति राति ढोका हानेदेखि त झनै डर लाग्न थालेछ। छोरी मान्छेहरू मात्रै छौँ, त्यस्ता पिचासहरूको के भर, जे पनि गर्न सक्छ।
मैले भनेको मान्छेस् भने अब तैँले बिहे गर नानी। छोरी मान्छेले एक न एक दिन पराई घर जानै पर्छ। फेरि बिहे भनेको उमेरमै गरेको राम्रो।
अचानक कस्तो कुरा गर्नुभएको काकी?
अचानक होइन, यो कुरा मेरो मनमा पहिल्यैदेखि खेलेको, भन्ने मौका मात्र पाएकी थिइनँ।
मैले बिहे गरेर गएँ भने सुषमालाई कसले हेर्छ? उसको भविष्य के हुन्छ?
किन बिहे गरेपछि उसलाई हेर्न मिल्दैन र? फेरि उसको रेखदेख गर्न म पनि त छु।
भने जस्तो सजिलो हुँदैन काकी। बिहे गरेर गइसकेपछि अर्काकै खटनपटनमा चल्नुपर्छ। त्यही माथि लोग्ने कस्तो सोचको पर्छ, घर कस्तो पर्छ, त्यो घरको जिम्मेवारी पनि मैमाथि थपिन्छ। अनि मैले यो गरेर हेर्नु कि त्यो गरेर हेर्नु भन्नु त?
त्यसो भन्दैमा बिहे नगरी बस्न पनि त भएन। छोरी मान्छेको उमेर बढ्दै गएपछि गाह्रो हुन्छ बाबै। मान्छेहरू अनेकौँ कुरा काट्न थाल्छन्। फेरि टेकेन्द्र जस्तो गिद्धहरू बाटो ढुकेर दुःख दिन तम्सिन्छन्। लोग्ने भनेको स्वास्नी मान्छेको लागि सुरक्षा कवच जस्तै हो।
राम्रो लोग्ने परे त हो काकी, नत्र त आफ्नै लोग्नेबाट ज्यान जोगाउनै मुस्किल पर्छ।
त्यो त मैले जति कसले भोगेको छ र? मैले चाहेको भए तेरो काकासँग उहिल्यै छुटेर बस्थेँ, तर जसो तसो आफ्नै पौरखले घर व्यवहार चलाएर बसेँ। वैँसमै आमा विधवा हुनुभयो। आमाले भन्नुहुन्थ्यो, नानी, लोग्ने बरु राक्षसै किन नहोस्, त्यो एउटा राक्षसले दिएको पीडा सहन सजिलो हुन्छ। तर लोग्ने बिना एउटी आइमाईको पछाडि सयौँ राक्षस स्वभावका मान्छेहरू पछि लाग्छन्। यिनीहरूबाट बचेर हिँड्न साह्रै सकस हुँदो रहेछ। आमाको त्यो कुराले गर्दा ममा कहिल्यै आँट आएन तेरो काकासँग छुट्टिएर बस्ने।
बिहे गर्नै पर्छ भन्ने हो र? म मेरो बाआमाको घर छोडेर कतै पनि जाँदिनँ।
नजा, तेरो लोग्नेलाई यहीँ राख्न मिलिहाल्छ नि, तर बिहे गर। अझै पनि हाम्रो समाजमा नारीहरूलाई एक्लै बाँच्न सजिलो छैन नानी। उमेर पुगेर बिहे नभएका छोरीहरू, डिभोर्स भएर बसेका महिलाहरू, श्रीमान गुमाएका एकल महिलाहरूमाथि खराब सोच भएका पुरुषहरूले सधैँ गिद्धे नजर लगाउँछन्।
त्यसो भन्दैमा जोसुकैसँग बिहे गर्न पनि त भएन। अब कोही नपाएर त्यो टेकेन्द्रसँग बिहे गर्छु होला त म?
त्यो जुवाडेसँग कसले बिहे गर भनेको छ? तँ यति राम्री छेस्, बुझकी छेस्, तेरो लागि त एक सा एक केटाहरू लाइन लागेर आउँछन्। म खोजौँला नि, कि तेरो नजरमा कोही छ भने भन्।
काकी पनि, को हुन्छ र मेरो?
अनि बसन्त?
तपाईँलाई पनि शङ्का लाग्छ हो?
पहिले त खासै लाग्दैन थियो, अहिले लाग्न थालेको छ। तरुण उमेरको केटाकेटीको धेरै हिँडचिम बढेपछि मैले मात्र होइन, पुरै गाउँलेले शङ्का गर्छन्। गाउँलेले तिमीहरूको बारेमा कुरा गरेको सुनेको छु मैले।
हुँदो नहुँदो कुरा गर्नेलाई के गर्न सकिन्छ र?
त्यसो भए केही छैन होइन बसन्तसँग? पक्का?
पक्का हो। मैले वचन दिएपछि तलमाथि हुँदैन।
बसन्त भान्जा, भिनाजुले त कुरा पक्का गर्नुभयो त। के भन्छौ तिमी?
मैले अहिलेसम्म बाआमाको वचन काटेको छैन मामा। उहाँहरूकै खुसीको लागि बाहिर काम नगरेर गाउँमै आएर बसेको छु। तर म केशरीसँग बाहेक अरूसँग बिहे गर्दिनँ।
के रे? त्यो माङ्गलिक केटी हो। त्यो केशरीको चिना मैले बनाएको हुँ। उसको ग्रहसँग मिल्ने बाहेक अरू केटासँग बिहे गर्यो भने 6 महिनाभित्र लोग्ने हान्छ त्यसले।
भयो क्या भयो, अलि बिस्तारो बोल्नु न, अरूले सुने के भन्ला?
सम्झा तेरो छोरालाई।
दुनियाँमा अरू कोही केटी नपाए जस्तो त्यही केटीसँग बिहे गर्नुपर्ने?
बाबु, बाले भनेको मान न, धेरै जिद्दी नगर न बाबु।
प्रेम एउटासँग गर्ने अनि बिहे अर्कोसँग गरेर बेखुसीमा बाँचेको जिन्दगी पनि मरे सरो गर्ने हो। मरे मै मर्छु कि बिहे नै गर्दिनँ, गरे भने केशरीसँग मात्र गर्छु। यही हो मेरो फाइनल कुरा।
यो मूर्खले कुरै बुझ्दैन। हामी त्यसको खुसी विरुद्ध जान खोजेको होइन। केशरी असल छ, शील स्वभाव राम्रो छ, तर त्यो केटीको ग्रह नै कडा छ। म जाना जान त्यसको बिहे त्यो केटीसँग कसरी गरिदिउँ? हामीभन्दा पहिले त्यसलाई के भयो भने?
ए क्या भयो, धेरै अशुभ सोच्नु हुँदैन, म सम्झाउँला क्या त्यसलाई।
दिदी, भिनाजु, भान्जाले के भन्छन् मलाई खबर गर्नुहोला। हुन्छ, म अहिले लागेँ ल।
बसन्त दाइ, मैले आज एउटा कुरा थाहा पाएँ नि।
के?
हाम्रो दिदी पनि तपाईँलाई माया गर्छ।
मलाई पनि थाहा छ। मैले उसँग यतिका वर्ष सङ्गत गरेर उसको मनको कुरा पनि थाहा नपाएको होला त। उसले सबभन्दा बढी माया तिमीलाई गर्छ अनि मलाई।
हो रहेछ। आज मैले तपाईँ र दिदीको फोटो देखेको थिएँ। फोटो पछाडि के लेखाएको थियो थाहा छ?
के?
सुषमा, घर जा, म बाख्रालाई स्याउला काटेर लिएर आउँछु। के घुरेर हेरेको नि? बोल्न सक्दैनस्? तेरो मुख छैन?
मसँग नबोल्नु नभेट्नु भनेको कसले?
रिसले दिमाग तातेको बेलामा आवेगमा आएर जे पनि बोलिन्छ नि। मैले नबोल भन्दैमा त मसँग नबोली बस्न सक्छस्?
सक्छु, यदि म नबोलेर तँलाई खुसी मिल्छ भने।
के हो दिउँसै हाई हाई गरिरहेको छ त? अल्छी। आज कलेज जाँदैनस्?
आमाले नजा भनेर नगएको।
है तेरी आमा पनि के के भन्छ के के गर्छ, म त जङ चलेर आउँछु भने। ए कुरै बुझ्दिनँ म त। ए यहाँ आइज त। लु बाउले बेला चाहिँ आइज न यहाँ एकछिन आइज, तँसँग कुरा गर्नु छ क्या। हेर तँलाई थाहा छैन, यो घर हाम्रो होइन। व्यवहार बिग्रेर आफ्नो घर बेच्नु पऱ्यो।
जुवा खेलेर ऋण लाग्यो भन्नु न बरु।
जे भएर होस्, ऋण लागेर व्यवहार बिग्रेर घर घर बेच्नु पऱ्यो। त्यसमा चाहिँ हाम्रो सम्पत्ति कति नै थियो र? तेरो ठुलो बाउले मलाई अंशमा ठगेका हुन्। 3 भागमा 2 भाग आफूले राखेर एक भाग मलाई दिए, पछि मरेर गए। यो कुरो मैले बार बार केशरीलाई पनि भनेको हो। उसले जग्गा पास गर्दैन मानेकी थिए, त्यो हो मान्दिनँ।
यो सब मलाई किन भन्नुभएको?
हाम्रो सिकेपछि हाम्रो सम्पत्तिको मालिक तै होस्। त्यसैले तेरो हजुरबाको सम्पत्ति माग्दिने अरूसँग।
भोलि उनीहरू बिहा गरेर सम्पत्ति लिएर गयो भने तँ हेरेको हेरे हुन्छस्।
कचर गई त?
दिदी, कसको कचौरा हो यो? हाम्रो जस्तो छैन त।
बसन्तको। अस्ति बिगोती खाकिस् त, लगिदिनु पर्ने। त भोलि कलेज जाँदाखेरि लग्दैन है?
आस।
यसै खाली कचौरा लगिदिनु हुँदैन भन्छन्। मैले नयाँ गुन्द्रुक बनाएकी छु, त्यही लग्दे, त्यसले खुब मन पराउँछ।
आफै लगिदिए पनि हुने हो।
तेरो बाटो पर्छ भनेर भनेकी। खै कचौराले?
तपाईँलाई थाहा छ, जीवनमा एउटा मात्र असल साथी आफ्नो साथमा हुनु भनेको भगवान्लाई प्राप्त गरेको जत्तिकै हो रे। धन सम्पत्ति, इज्जत, मान, प्रतिष्ठा कमाउनुभन्दा गाह्रो एउटा असल र इमान्दार साथी पाउनु धेरै मुस्किल पर्छ रे। जसको साथमा त्यस्ता असल साथी छन् त्यो संसारकै सबैभन्दा भाग्यमानी हुन्छ रे। त्यसैले सकभर यस्ता साथी गुमाउनु हुँदैन है।
अनि मलाई के खान सुनाके त?
आफूले पढेको कुरा भनेको।
राम्रो कुरा जान्छस्। भयो, मै लग्दिनँ भोलि।
बाबु हिँड्न, खाना खान जाउँ।
मलाई खाना खाने मनै छैन, तपाईँहरू खाएर सुत्नु।
त्यसो नभन्न, एक गाँस मात्रै भयो भने खाना हिँड्छ।
हे आमा, खान्न भनेपछि कति कचकच गर्नुभएको?
होइन, तैँले कसलाई रिस देखाएको भन् त? हामीलाई रिस देखाएको? हामीलाई रिस देखाए पनि त्यो अन्नलाई त रिस नदेखा न। खानेकुरालाई रिस देखाए त आफै भोकै हुन्छस्।
रिसाएर होइन क्या आमा, खानै मन नभएर हो। अब भित्रबाटै माग्दैन त जबरजस्ती कसरी निल्नु भन्नु त? जुठो मात्रै हालेर अन्नको मात्रै नाश।
अनि के भयो? तिमीहरू आमा छोराको वार्ता मिल्यो त?
हामीले तेरै भलाइको लागि भने हो क्या बाबु। तेरो घर राम्रो होस् भनेर हामीले चाहनु के हामीले गलत भने हो र?
त्यो कुराले होइन क्या आमा।
अनि के चाहिँ कुराले हो त? भोकै सुत्नु हुँदैन क्या, अलिकता भए पनि खा। ल हिँड उठ। बाबु, तँ भोकै सुतिस् भने नि मलाई रातभरि निद्रा लाग्दैन, मेरो मन कटकटी खान्छ। एक गाँस मात्रै भयो भने खा न, हिँड्छ।
धेरै कर नगर के सुधा, नखाए नखाओस् न त। बाबुआमाको मन कस्तो हुन्छ आफू बाबु भएपछि थाहा पाउँछ। हेर।
तपाईँलाई थाहा छ, जीवनमा एउटा मात्र असल साथी आफ्नो साथमा हुनु भनेको भगवानलाई प्राप्त गरेको जत्तिकै हो रे। धन सम्पत्ति इज्जत मान प्रतिष्ठा कमाउनुभन्दा गाह्रो एउटा असल र इमान्दार साथी पाउनु धेरै मुस्किल पर्छ रे। जसको साथमा त्यस्ता असल साथी छन् त्यो संसारकै सबैभन्दा भाग्यमानी हुन्छ रे। त्यसैले सकभर यस्ता साथी गुमाउनु हुँदैन है।
सुषमा कति बुझक्की भएकी। मैले त सधैँ आफूभन्दा सानी भन्ठानेर केटाकेटी मात्रै सोच्थेँ, तर उसले त मलाई बाटो देखाउने सम्झाउने भइसकेकी रहेछ। मेरो जिन्दगीको असल साथी बसन्त हो। त्यही असल साथी जीवनसाथी भयो भने झन् कति सुन्दर हुन्छ होला जीवन। म कुनै पनि हालतमा बसन्तलाई गुमाउन सक्दिनँ। म बिहे गर्छु त बसन्तसँग मात्रै गर्छु, अरूसँग गर्नु परेछ भने बरु बिहे नगरी बस्छु।
के भयो दिदी, निन्द्रा लागेन?
त पनि सुतेकी रहेनछस् त, सुत खुरुक्क। मेरो त टुङ्गै हुँदैन। कहिलेकाहीँ आँखै नचिम्ली उज्यालो भएका कैयौँ रातहरू छन्।
तपाईँ धेरै सोच्नुहुन्छ क्या, यसरी मनमा धेरै कुरा खेलाउनु हुँदैन, न त मनोरोगी भइन्छ।
त कति धेरै जान्ने भएकी छिस् है। अब मैले चाहिँ तँलाई दिदी भनेर बोलाउनु पर्छ जस्तो छ।
तपाईँ रिसाउनुहुन्न भने एउटा कुरा भनौँ?
आज तँलाई सबै छुट, रिसाउँदिन भन।
बसन्त दाइले तपाईँलाई धेरै माया गर्नुहुन्छ।
थाहा छ मलाई।
अनि तपाईँ?
खै थाहा छैन।
मलाई थाहा छ तपाईँ पनि बसन्त दाइलाई धेरै माया गर्नुहुन्छ। यो दुनियाँमा तपाईँलाई सबैभन्दा प्यारो लाग्ने पहिलो मान्छे म हो अनि बसन्त दाई। तर तपाईँलाई डर लाग्छ आफ्नो कारणले बहिनी बिग्रिन्छ कि भनेर। आफूले गरेको प्रेम चाहिँ सही अनि बहिनीले गरेको त्यही प्रेम कसरी गलत भन्ने, कुन नैतिकताले बहिनीलाई सम्झाउने भनेर अप्ठ्यारोमा पर्नु भएको छ।
म अप्ठ्यारोमा परेकी होइन। कसैलाई प्रेम गर्नु पनि गलत होइन, तर अरूलाई जस्तो हाम्रो उमेर काँचो छ। यो उमेरमा मन चञ्चल हुन्छ भन्दै बाटो बिराएर गल्ती गर्ने छुट हामीलाई छैन। किनकि हामीले गल्ती गर्दा हामीलाई सम्झाउने बुझाउने बाटो देखाउने हाम्रो अभिभावक छैन। हाम्रो लागि हामी स्वयं हाम्रो अभिभावक हौँ। त्यसैले हामी जुन लक्ष्य बोकेर हिँडिरहेका छौँ त्यो लक्ष्यमा पुग्नु अगाडि नै अन्य कुराहरूले हाम्रो मन भड्किन्छ कि भनेर डर लाग्छ।
मैले तपाईँको डरलाई बुझेकी छु दिदी। तपाईँ ढुक्क हुनुहोस्, म आफ्नो लक्ष्यबाट भड्किएकी छैन। तर मेरो कारणले तपाईँ आफ्नो प्रेमको बलिदान नदिनु। बहिनी बिग्रिन्छ कि भनेर तपाईँ आफ्नो प्रेमलाई त्यागेर मेरो लागि बाँच्न सक्नुहुन्छ भने म बहिनी भएर तपाईँको प्रेमलाई सफल बनाउन जे जे त्याग्नुपर्छ त्यो सबै त्याग्छु। म मेरो दिदीको प्रेम सफल भएको हेर्न चाहन्छु।
मेरो प्रेम नै कहाँ छ र?
फिस्सा हाँसेर कति पीडा लुकाउन सक्नुहुन्छ है दिदी तपाईँ? मन भारी भएको छैन? अलिकति दुःखका गुजुल्टाहरू मलाई पनि दिने गर्नु, मलाई पनि दुःखको घनमा पिल्सिन दिनु, अनि पो म पनि मान्छे बनौला। न त तपाईँको माया मायाले पुलपुलेर बाटो बिरायो भने। आज बिहान मैले तपाईँ र बसन्त दाईको फोटो देखेको थिएँ, अनि फोटो पछाडि लेखेको कुरा पनि, मेरो कारणले बसन्त दाई जस्तो मान्छेलाई नछोड्नुहोस्, म वचन दिन्छु, म आफ्नो लक्ष्यमा नपुगुन्जेलसम्म न कसैसँग प्रेम गर्छु न त बिहे नै। ढुक्क हुनु। ओइ, आइज तै भइजा। ओइ, बढिसक्यो त लिएर जान, मलाई जाडो भइसक्यो यहाँ।
आजभोलि नै घट्ट नगै भएको छैन, धान पनि सुकाउनु पर्नेछ। बिचरा बसन्त एउटाले गोठ घर खेतीपाती कहाँ मात्रै भ्याओस् भने।
त्यही भएर त बिहे गर भनेको, मान्दैन। बुहारी भएदेखि उसैलाई काममा सजिलो हुन्थ्यो।
भने त हो नि, तर के गर्नु, आजकलका केटीहरू खालि सुविधा मात्रै खोज्छ। अब भनेको जस्तो घर गरेर खाने असल केटी पाइएन भने हाम्रै केटाले दुःख पाउँछ।
ठुलो बुवा, ठुली आमा, नमस्ते।
नमस्ते बा, नमस्ते। ओ त्यहाँ मुढा छ, ल्याएर बस्न। अनि केटी हाम्रोमा त धेरैमा पो आइस त।
कामै कामले फुर्सदै नहुने। अस्ति बसन्तले बिगौती लग्दा थियो, त्यही कचरा पुऱ्याउन आएकी।
अनि के ल्याइस् त नानी यो?
अस्ति गुन्द्रुक बनाएकी थिएँ, बसन्तले मन पराउँछ भनेर ल्याइदिएकी। बसन्त घरमा छैन?
भर्खर भैँसीलाई स्याउला ल्याउने भनेर जङ्गलतिर गएको छ।
मलाई पनि हतार छ, म गएँ है।
बसन्त नभए नि हामी सब बस्नु हुँदैन र?
त्यस्तो होइन, घट्टा जानुपर्ने, बिस्कुन सुकाएर आएकी छु, त्यही भएर।
के गर्नु नानी, घट्ट त हाम्रो पनि जानुपर्ने। अब हामी बुढाबुढी सक्दैनौँ, बसन्तले कहिले भ्याउँछ?
भ्याइछु भने म आफै लगिदिउँला, बरु अहिले म गएँ है।
ल ल। कस्तो संस्कारी केटी छ है, हाम्रो बसन्तसँग ठ्याक्कै जोडा मिल्ने।
जोडी मिलेर के गर्नु, ग्रह नमिलेपछि।
म हो। को हो? म हो।
मलाई अपमान गरेर मसँग बिहे गर्दिन भनेर घमण्ड देखाएको परिणाम हो यो। देखि छैन यो टेकेन्द्रले चाह्यो भने तँलाई एकछिनमा आफ्नो बनाउन सक्दो रहेछ भनेर। तँलाई थाहा थियो त मेरो तागत, फेरि मसँग किन न्यु खोजिस्? ओए, यसको मुख खोल्दे।
थक्क लाग्छ नामर्द, तैँले के सोचेको छस्? तैँले जबरजस्ती गर्दैमा म तँसँग बिहे गर्छु? म सिधै प्रहरीकोमा गएर तिमीहरू सबैलाई जेल हाल्छु।
जा अहिले गएर उजुरी गर, मेरो लागि जेल कुनै ठुलो कुरो होइन। तर सबैतिर यो कुरा फैलेपछि बदनाम कसको हुन्छ? तेरो। सबै समाजले तँलाई हेर्ने नजर के हुन्छ? तैँले आफूलाई जति पवित्र छु भने पनि कसैले पत्याउँदैनन्। अनि तँसँग बिहे गर्न को आउँछ? कोही आउँदैनन्। दिमाग छ भने गहिरेर सोच। तेरो बेइज्जत भयो भने तेरो बहिनीको बिहे हुन पनि मुस्किल पर्छ। अनि के गर्छस् भन् त?
छोड्दे मलाई, छोड्दे मलाई, छोड्दे मलाई, छोड्दैन मलाई, छोड्दे भने, छोड्दे।
त्यही भएर मैले भनेको मान, मसँग बिहे गर्न राजी हो। तेरी बहिनीले जति पढ्छु भन्छ सबै खर्च बेहोर्न म तयार छु। होइन भने आज तेरो जे हालत हुन्छ अर्को दिन तेरो बहिनीलाई पनि यसरी नै एक्लै भेट्न सक्छु। त्यसपछि के हुन्छ भन् त?
दाजु।
केशरी, तिमीले के गरेको केशरीलाई?
ओइ हात छोड,
किन छोड्ने?
हात छोड। ठिक पार्नु पर्ने त तँलाई पनि हो। सबै समस्याको जड तँ होस्, बुझिस्?
म तिम्रो दुईटैलाई छोडिदिन्छु। उनीहरूले त होइन, छोड।
साला तेरो लागि आज यो टेलर मात्रै हो। आइन्दा केशरीको अघि पछि देख्यो भने नि पुरै एक्सन देखाएर तेरो हात खुट्टा भाँचेर कुचो बनाइदिन्छु, बुझिस्? केशरी मेरी हो।
जाम हिँड्नु दाजु, अहिले कसैले देख्यो भने फेरि झमेला हुन्छ।
जाऊ।
के भन्यो भन्छ तँलाई? किन रोके? के भयो? भित्रै तँ यसरी आत्तिएर आएको देखेर मेरो मुटु थरथर काँपिरहेछ। हेर त, कपाल पनि यसरी लथालिङ्ग बिग्रेको छ। रोएर आँखा पनि सुन्निएकी छे। घाँस काट्न जाँदा लडेस् कि के हो नानी?
लडेको भन्दा ठुलो दुर्घटनाबाट बचेर आएँ काकी। त्यो टेकेन्द्रले जबरजस्ती मेरो इज्जत लुट्न खोज्यो।
हे भगवान, मैले यो के सुन्नु पर्यो? नानी, नानी त ठिक त छेस? अस्पताल जानुपर्छ कि? नानी,
तिनीहरूले मलाई तर्साउन मात्र खोजेका हुन् कि म माथि हमला गर्न त्यो मलाई थाहा भएन। तर आज केही पनि गरेन।
धन्न भगवान, मेरो त सातो उडेको थियो। अब यसरी चुप लागेर हुँदैन, पुलिस चौकीमा उजुरी गर्न जानै पर्छ।
पुलिसकोमा खबर गरिस् भने तर तेरो बहिनी दुवैलाई बदनाम गरिदिन्छु भनेर धम्की दिएका छन्। म के गरौँ? अब त घरबाट बाहिर निस्किन पनि डराउनु पर्ने भयो। गल्ती गर्नेलाई सजाय त कानुनले देला। उनीहरूले सजाय पाएको देखेर हाम्रो मन पनि शान्त होला, तर हाम्रो मानसिक पीडा, हाम्रो त जिन्दगी नै बर्बाद हुन्छ। पहिला जस्तो समाजमा सामान्य जीवन बिताउन गाह्रो पर्छ। भयो काकी, त्यस्तासँग न्यु खोज्नुभन्दा बरु आफै सतर्क भएर बस्नु जाति।
यो सब यिनले गर्दा भएको। देख्यो होइन कस्तो जनावर रहेछ त्यो?
जनावर रहेछ त मैले के गरौँ? कसको मनमा को बस्न सक्छ? धरो धरो मैले केशरीसँग बिहे गर्ने सल्लाह मात्रै दिएको, त्यसले यतिसम्म गर्ला भन्ने रामाराम मैले सोच्न पनि सकेको छैन।